28 सालदेखिको सिस्टमलाई 81मा ल्याएर एडप्ट गर्दाखेरि त धेरै कुरा आउँछ नि त त्यहाँ, त्यही भएर त्यो धेरै देखिएको हो। संसद भवनमा गएपछि मेरो जिम्मेवारी के हो भनेर पुरा नगरेपछि यस्तो भएको हो भने त एकैचोटि धेरै देखिएको हो। यसको लागि राज्यले पनि त्याग गर्नु पऱ्यो नि, 20% बजेट हाल्नु पऱ्यो। अन्तर्राष्ट्रिय स्तरमा गएर नेपाल सरकारले साइन गरेको छ, यता बोर्डिङहरूलाई चाहिँ अगाडि आउँछन्, बोर्डिङहरू चाहिँ अगाडि आउनु भनेर बजेट घटाइरहेछ, त्यही भएर यो विकराल देखिएको हो। अब यसको लागि चाहिँ सरकारले बजेट सिस्टम, बजेटको पनि बेला छ, बजेट बढाएर 20% पुर्याएर यो एकैचोटि हल गर्न तयार हुनुपर्छ। राज्यले पनि त्याग गर्नु पऱ्यो नि त, राज्य त सबैको अभिभावक हो। सम्पूर्ण देशको सिस्टमै जान्छ भने किन त्याग नगर्ने? शिक्षा नै देशको मेरुदण्ड भन्ने, निःशुल्क भन्ने, अनिवार्य भन्ने, अनि फेरि त्यसमा चाहिँ कन्जुसाइ किन गर्ने राज्यले? यो गर्नु भएन। यो नगर्नलाई हामी होसियारी दिनको लागि एउटा सचेत वर्ग भएको नाताले हामी यो घाममा आइरहेका छौँ र शिक्षा ऐन लिएर मात्रै जाने हो।
हस्, धन्यवाद।
हस्।